इन्भेस्टरले चाहेर मात्रै पनि यो बजारमा केही पनि हुँदैन, किनभने यो बजारलाई चाहिँ धेरै कुराहरूले चाहिँ असर गर्छ। पोलिसीका कुराहरू हुन सक्लान्। अहिले भनेको तत्कालै भनेको त सरकारले, अब सरकारका कारणले बजार घटिरहेछ भने अब यो इन्भेस्टरले के गर्ने होइन, आन्दोलन गरेर भएन, अर्को के गरेर भएन। अब यसलाई त गर्ने भनेको के भने पोलिसीले हो। अब पोलिसीले चाहिँ गर्न सक्ने दुईवटा ठाउँहरू छ, एउटा भनेको चाहिँ बजेट र त्यसको लगत्तै आउने चाहिँ मोनिटरी पोलिसी। जब एउटा चाहिँ कम्पनीको रेट एउटा लेभल पुग्छ, त्यसपछि चाहिँ इन्भेस्टरले के हेर्छ भने यो कम्पनीभन्दा म किन चाहिँ अर्को कम्पनीमा नजाने, रिटर्नको हिसाबले पनि अर्को बेटर छ होइन, र रेटको हिसाबले पनि सस्तोमा पाइरहेको छु भने त किन म ब्याङ्किङ सेक्टरमा नजाने भनेर चाहिँ गइहाल्छ। ब्याङ्कहरूमा हेऱ्यो भने त्यसमा पनि ब्याङ्कहरूमा हेऱ्यो भने चाहिँ कस्तो हुन्छ, अब कतिपय चाहिँ अब यो क्वार्टरमा एकदम राम्रो ल्याइदियो होइन, त्यो राइट अप गराएर चाहिँ राखेको चाहिँ ऊ चाहिँ त्यो के भन्छ पैसा उठ्यो। अब त्यो पैसा उठ्यो भने के गर्ने भयो भने त्यो ठ्याक्क नाफा देखियो नि त। अब अर्को क्वार्टरमा जाने बित्तिकै चाहिँ अब त्यो रियल उसको चाहिँ जुन रेगुलर इन्कम छ, अब त्यो रेगुलर इन्कम त एकदमै चाहिँ कम भइसक्यो।
देखियो।
अब अहिले त म यो बजारबाट चाहिँ पुरै एक्जिट हुन्छु अथवा बजारमा म एकदमै एक्टिभली चाहिँ लाउँछु भनेर चाहिँ हेर्ने इन्भेस्टरहरू छन् नि त, दुइटै खाले इन्भेस्टरहरू छन् नि त यो बजारमा। उनीहरूले चाहिँ अलिकति यो बजेट र पोलिसीसम्म चाहिँ हेरेर चाहिँ डिसिजन गर्दाखेरि चाहिँ बेटर हुनसक्छ। सपोज तपाईँले 30,000 लिएर आएर चाहिँ 70 चाहिँ ब्रोकरले हाल्दा 1 लाखको चाहिँ सेयर किन्नु भएको थियो भने अब भोलि घट्दै गर्दाखेरि त फेरि 1 लाखबाट घट्छ नि त होइन।
हो।
उसको 30,000बाट घट्थ्यो भने अब कहाँबाट घट्छ, 1 लाखबाट घट्छ।
1 लाखबाट।
अब तपाईँको 20% मात्रै चाहिँ घट्दै गर्दाखेरि चाहिँ अब यतापट्टि 3 दुना 6, 6,000 मात्रै घट्थ्यो उसको 30,000मा भने अब त उताबाट घट्दाखेरि त 20,000 घट्छ होइन।
20,000 घट्यो।
20%ले मात्रै घट्दाखेरि आजको दिनमा मार्जिन लेन्डिङ चाहिँ नचलाउँदाखेरि उसँग 24,000 बाँकी रहन्थ्यो भने अब जम्मा 10,000 बाँकी रहन्छ कि उसको 20,000 चाहिँ घटिसक्यो।
घटिसक्यो।
त्यो भएर त्यहाँनिर चाहिँ एकदम रिस्क। यो बजारको मुभमेन्ट अनुसार साइकोलोजी चेन्ज हुने हो होइन। इन्भेस्टरले चाहिँ अब अहिले बढ्न थाल्यो भने कम्पनी त तिनै हो नि त, नयाँ कम्पनी त कुनै कम्पनी चाहिँ थपिया छैन, त्यही कम्पनी अब उसले चाहिँ एकदम राम्रो देख्न थाल्छ।
हजुर। छैन।
जब बजार घट्न थाल्छ एकदमै राम्रो कम्पनीहरू पनि उसले चाहिँ राम्रो चाहिँ देख्छ। ब्याङ्क फाइनेन्सले लगानी गरेको 6 महिनासम्म होल्ड गर्नुपर्ने उसलाई चाहिँ त्यो खोलिदियो भने त्यसले चाहिँ एउटा पोजिटिभ चाहिँ माहौल चाहिँ ल्याउन सक्छ। त्यसपछि चाहिँ बिस्तारै चाहिँ कन्फिडेन्स लेभल बढ्न थालिसकेपछि त इन्भेस्टर यिनै हुन्, बिर्सिहाल्छ नि। त्यत्र ठुला ठुला चाहिँ अब जेनजी आन्दोलनदेखि लिएर चाहिँ कोभिडदेखि लिएर हाम्रो चाहिँ पहिलाको चाहिँ यो भूकम्पसम्म चाहिँ बिर्सिसकेको चाहिँ हामी नेपालीहरू होइन, यो सानातिना कुराहरूलाई त एकैछिनमा बिर्सिहाल्छ।
मार्केटले
प्रमोटर पनि अब त्यो सकिन्जेलसम्म चाहिँ आफ्नो सेयर कति जति सक्दो छिटो चाहिँ त्यहाँबाट चाहिँ निकालेर एक्जिट भएर चाहिँ म निस्किन्छु भन्ने टाइपको प्रमोटरहरू चाहिँ परेका कम्पनीहरू छन् भने अब त्यहाँबाट चाहिँ त निस्किनुपर्छ अथवा त्यस्ता कम्पनीमा त इन्ट्री गर्न हुँदैन।
एक्जिट लिने प्लान। दर्शकवृन्द नमस्कार। बजार बहसको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। पछिल्ला सेसन्सहरूमा मार्केटमा भोलाटिलिटी र अनसर्टेनिटी कायमै देखिन्छ। दोहोरो अङ्कको उतार चढाव, टर्नओभरमा देखिएका मुभमेन्टहरूले लगानीकर्ताहरूको मनमा एउटै प्रश्न उठाएको छ, अब के गर्ने? यही विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ कोहिनूर इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिजका म्यानेजिङ डाइरेक्टर भरत राणावतजी। कार्यक्रममा स्वागत छ सर यहाँलाई।
हस्, thank you.
Sir, बजारको अवस्था कस्तो छ त अहिले?
अब अहिले यो पछिल्लो दिनमा हेऱ्यो भने त बजार अलिकति सुस्त नै देखिन्छ होइन। दुई दिन यो पछिल्लो दुई दिन र आजसँग हेर्दाखेरि बजार चाहिँ अलिकति डाउन ट्रेन्डमै देखिरहेछ।
हजुर।
त्योभन्दा पहिला दुई दिन चाहिँ फेरि बजार चाहिँ अप ट्रेन्डमा थियो। दुई दिन चाहिँ लगभग 70 अङ्क जति चाहिँ बजार बढ्यो। तर भोल्युम हेऱ्यो भने एकदमै चाहिँ ड्राई, धेरै चाहिँ त्यो स्लो बजारमा हुने चाहिँ भोल्युम चाहिँ देखिरहेछ।
बढ्यो।
अब यो बेलामा बजारको हिसाबले पनि भनेको इन्डेक्सको हिसाबले पनि अलिकति माहौल बन्नु पर्थ्यो र भोल्युमको हिसाबले पनि भोल्युम चाहिँ अब यो वैशाख जेठ भनेको चाहिँ यो चाहिँ क्वार्टर, यो वर्षको चाहिँ क्वार्टर इन्ड क्वार्टर हो कि त्यो हिसाबले पनि अलिकति भोल्युम पनि राम्रो चाहिँ आउनु पर्थ्यो।
क्वार्टर एन्ड।
त्यो चाहिँ देखिरहेको छैन।
कुनै कारण विशेषहरूले यस्तो अवस्था सृजना भएको हो कि के हो सर?
एकदमै एकदमै। अब यो बजारमा अब यो देखिनुमा चाहिँ अब अहिले भनेको त अब नयाँ सरकार नै हो, किनभने जब यो निर्वाचन परिणाम आयो, परिणाम लगत्तै चाहिँ बजारमा एक प्रकारको माहौल देखिसकेको थियो।
हजुर।
इन्डेक्स वाइज पनि माहौल देखिसकेको थियो र भोल्युम वाइज पनि अब लगभग लगभग पहिलाको भोल्युमलाई ब्रेक गरेर त्यो लेभलको कारोबार भएको थियो। जब नयाँ सरकार बन्यो, सरकार बनेको नेक्स्ट डेबाट नै बजारमा चाहिँ अलिकति माहौल, नेगेटिभ माहौल चाहिँ देखियो। भनेको चाहिँ इन्डेक्स पनि घट्ने र भोल्युम पनि बिस्तारै चाहिँ घट्दै जाने। र इन्भेस्टरमा चाहिँ एउटा के थियो भने अब यो सर्ट टर्मको लागि हो र सरकार चाहिँ राम्रैकै लागि चाहिँ र त्यसमा पनि स्टेबल गभर्मेन्ट भनौँ न 5 वर्षको लागि चाहिँ आइरहेछ र उसले चाहिँ यो सेक्टरलाई मात्र होइन ओभरअल सबै सेक्टरलाई चाहिँ राम्रो गर्छु र देशलाई चाहिँ हामी एउटा समृद्ध देश बनाउँछौँ भन्ने हिसाबले चाहिँ अब त्यो लेभलको चाहिँ एक्सनमा जाँदै गर्दाखेरि त्यसको चाहिँ कतिपय नेगेटिभ कुराहरू चाहिँ यो बजारमा चाहिँ देखियो।
हजुर।
भनेको चाहिँ जस्तै व्यवसायीहरू पक्रिनु भनेको चाहिँ खास यो बजारको हिसाबले चाहिँ पक्रिएको थिएन, तर सँगसँगै चाहिँ के एसोसिएट भएर आइदियो भने पहिला चाहिँ सम्पत्ति शुद्धिकरण भनेर चाहिँ पक्रियो, बिस्तारै चाहिँ त्यो भित्र छिर्दै जाँदाखेरि चाहिँ अब सेयर कारोबारमा पनि इन्भल्भ, त्यसमा पनि ठुलो चाहिँ अब यो एक प्रकारको घोटालै भनौँ न, त्यो टाइपको चाहिँ कारोबार चाहिँ देखियो भन्ने हिसाबले पनि बजारमा चाहिँ अब डाइरेक्टली अब असर गर्ने नै भयो होइन।
थिएन। घोटालाहरू।
अनि त्यही बिचमा जुन चाहिँ अब पहिलो मन्त्री त अब अर्कै कारणले चाहिँ जानुभएको थियो, दोस्रो चाहिँ गृहमन्त्री फेरि सेयर चाहिँ जोडिएर राजीनामा दिने अवस्थामा चाहिँ पुग्नुभयो।
बाहिर जानुभयो।
भनिसकेपछि यी सबै हिसाबले चाहिँ बजारलाई चाहिँ डाइरेक्ट नै टच गर्यो। त्यसले चाहिँ इन्भेस्टरको सेन्टिमेन्टमा चाहिँ अलिकति कस्तो चाहिँ नेगेटिभ चाहिँ प्रभाव पार्यो भने अब यो बजारमा चाहिँ धेरै प्रकारका कुराहरू आउन सक्छन् र जसले गर्दाखेरि चाहिँ एकछिन किन्ने पनि अब एकछिन हेरौँ न होइन, अब यो बजार चाहिँ अलिकति माहौल बन्न दिउँ भन्ने भए, बेच्नेहरू पनि के हुने भयो भने बरु बेचेर बस्यो भने चाहिँ कमसेकम आफूसँग जे छ त्यो त सेफ त भयो नि त होइन, किन्ने मौका त आइहाल्छ भन्ने हिसाबले चाहिँ उनीहरूले त्यो बजारलाई चाहिँ त्यसरी लिइदिए।
भयो।
त्यो भएको भएर पनि अहिले टर्नओभर चाहिँ एकदमै चाहिँ कम, 3-4 अरबको टर्नओभर भनेको त त्यो त धेरै कम टर्नओभर हो कि सामान्य अवस्थामा पनि 10-15 अरबको चाहिँ कारोबार हुनुपर्छ। किनभने पहिला पहिला चाहिँ अब ब्रोकरहरू कम थिए, अहिले ब्रोकरहरू धेरै भइसके, ब्रोकरको क्यापिटल कम थियो, ब्रोकरको क्यापिटल बढी भइसक्यो।
हुनुपर्छ। बढिसक्यो।
इन्भेस्टरहरू चाहिँ पहिला पहिला चाहिँ अनलाइनबाट ट्रेड गर्ने धेरै कम थिए, अहिले अलमोस्ट सबै अनलाइनबाट ट्रेड गर्छन्। पहिला पहिला चाहिँ सीमित चाहिँ मान्छेहरूको हातमा मात्रै चाहिँ बजार थियो भने अब अहिले चाहिँ यो चाहिँ धेरै ठुलो चाहिँ भइसक्यो। भनेको यो बजारमा चाहिँ धेरै चाहिँ इन्भेस्टरको इन्भल्भमेन्ट भइसक्यो। र पहिला पहिला नेपालमा बस्ने त्यसमा पनि मेन मेन ठाउँहरू होइन, सुरुमा त काठमाडौँ थियो, त्यसपछि दुई चारवटा चाहिँ सहरहरूमा भन्दा बाहेक चाहिँ इन्भेस्टरहरू चाहिँ इन्भल्भ हुन सक्दैनन्।
काठमाडौँमा।
अब अहिले चाहिँ संसारभरि चाहिँ नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट चाहिँ सेयर ट्रेड गर्न सक्ने अवस्था आइसक्यो। भनिसकेपछि त्यो चाहिँ यो चाहिँ भोल्युममा पनि रिफ्लेक्ट हुनुपर्थ्यो कि, र त्यो टाइपको चाहिँ टर्नओभर अलिकति नहुँदाखेरि कतै इन्भेस्टरहरू चाहिँ अलिकति निराश भएको हो कि जस्तो चाहिँ देखिन्छ।
सर, यो जुन टर्नओभरको कुरा गर्नुभयो, अहिले टर्नओभर छैन, भोल्युम छैन बजारमा, यो चाहिँ मियर इन्भेस्टर्सहरूको सेन्टिमेन्टले गर्दा नै यस्तो अवस्था सृजना भयो हो?
हजुर, यस्तो हुन्छ, तपाईँको भोल्युम बढ्ने चाहिँ दुईवटा तिनवटा चाहिँ आधारहरू हुन्छ कि।
हजुर।
एउटा भनेको चाहिँ बजार बढ्दै गर्दाखेरि जब बजार बढ्न थाल्छ मान्छेलाई के लाग्छ भने आफूसँग भएको पैसा मैले इन्भेस्ट गरिनँ भने म चाहिँ छुट्छु भन्ने लाग्छ, ऊ चाहिँ इन्भेस्ट गर्नतिर लाग्छ। त्यसपछि कस्तो हुन्छ, जब अलिकति माहौल चाहिँ बढ्दो चाहिँ ट्रेन्ड छ भने उसले चाहिँ अब अहिले बिहान चाहिँ म किन्छु, त्यसपछि आफूसँग भएको सेयर चाहिँ बेलुका लगेर चाहिँ बेच्छु भनेर पनि त्यो हिसाबले पनि अलिकति बजारमा चाहिँ भोल्युम चाहिँ बढ्ने देखिन्छ। र अर्को चाहिँ प्यासिभ इन्भेस्टरहरू जो चाहिँ यो बजारभन्दा अलिकति टाढा हुन्छन्, जब माहौल बन्न थाल्छ ती इन्भेस्टरहरू पनि यो बजारमा आइदिन्छन् कि, त्यो भइसकेपछि नयाँ पैसा पनि यो बजारमा आउँछ। त्यो विभिन्न चाहिँ कारणले चाहिँ अब यो टर्नओभर चाहिँ बढ्ने हो। अब यस्तो सुस्त बजारमा चाहिँ अब नयाँ मान्छे पनि आउँदैनन्, यहीँ भएका मान्छे पनि अब बजार चाहिँ स्लो छ भनेर आउँछ, बाइसेल गर्नलाई अलिकति हिचकिचाउँछन्। अब यो ट्रेडरहरू जहाँ चाहिँ पैसै बन्दैन, जस्तै उनीहरू पैसाको लागि चाहिँ गर्ने हो नि त, यो सेयरमा चाहिँ ट्रेडर भन्नु, लङ टर्म इन्भेस्टर भन्नु, सबैको चाहिँ एउटै उद्देश्य पैसा कमाउने हो होइन।
हो। हो।
जब उसले पैसा कमाउने चाहिँ त्यो ठाउँ देख्दैन त्यसपछि ऊ चाहिँ प्यासिभ भएर बसिदिन्छ। अनि त्यो कहाँ रिफ्लेक्ट हुन्छ भने अब यो चाहिँ टर्नओभरमा रिफ्लेक्ट हुन्छ।
टर्नओभरमा रिफ्लेक्ट भयो।
अहिले त्यही भएको हो।
सर, अब अहिलेको बजार चाहिँ एक हिसाबले आइपिओ ड्रिभन मार्केट पनि भन्ने न्यारेटिभहरू सेट भइरहेछन्, के आइपिओ ड्रिभन मार्केट नै हो त यति बेला बजार?
यस्तो हुन्छ, अब जब अलिकति स्लो बजारमा चाहिँ अब नयाँ नयाँ कम्पनीहरू चाहिँ जब लिस्टिङ भएर आउँछन्, मान्छे चाहिँ अब त्यतातिर अलिअलि आकर्षित हुने चाहिँ स्वाभाविकै हो होइन। जब बजार चाहिँ अलिकति म्याच्योर हुन थाल्छ अथवा बजार चाहिँ भोल्युम वाइज पनि अलिकति चाहिँ कारोबार चाहिँ बढ्न थाल्छ। त्यसपछि जब इन्डेक्स वाइज इन्डेक्स पनि बढ्न थाल्छ, मान्छेले पैसा कमाउने चाहिँ त्यहाँ चाहिँ ठाउँ देख्छ, त्यसपछि चाहिँ उसले चाहिँ कम्पनी चाहिँ सेलेक्सन गर्नतिर लाउने हो होइन। अलिकति राम्रो कम्पनीहरू ल है म यसमा चाहिँ एटलिस्ट यसमा इन्भेस्ट गरेँ भने बढ्दा त बढी नै हाल्छ, नभयो भने पनि त्यसले दिने चाहिँ डिभिडेन्ड होइन त्यसले पनि मलाई पुगिहाल्छ भन्ने हिसाबले पनि उनीहरूले इन्भेस्ट गर्छन्। अब अहिले हेऱ्यो भने चाहिँ अब नयाँ कम्पनीहरू भर्खर लिस्टिङ हुँदा के हुन्छ भने थाहा हुँदैन कि भर्खर लिस्टिङ भएका कम्पनीहरूको चाहिँ त्यसले बजारमा चाहिँ कसरी पर्फर्म गर्छ त्यो पनि थाहा हुँदैन। अनि मान्छे चाहिँ त्यसैको चाहिँ लैलैमा लाग्ने भयो। अहिले पनि यसो हेऱ्यो भने लिस्टिङ हुने बित्तिकै 800 1000 पुग्छ नि कम्पनीहरू।
पुग्छ।
800 1000 पुग्नुपर्ने कारण नै नहुन सक्छ कि। जस्तै अब हाइड्रो कम्पनी त्योभन्दा चाहिँ राम्रो हाइड्रो चाहिँ अहिले त्यही 300-400मा चाहिँ ट्रेड भइरहेछ। जब लिस्टिङ हुन्छ अनि त्यो चाहिँ 800 900 नभइन्जेलसम्म बेच्दै बेच्दैन, किन्ने मान्छे पनि 900 1000 भइन्जेलसम्म किनिरहेको छ कि। त्यसले किनभने त्यो चाहिँ रेट कहाँ गएर चाहिँ सेट हुन्छ त्यो चाहिँ नयाँ चाहिँ इन्भेस्टरलाई थाहा पनि हुँदैन र उनीहरूलाई के हुन्छ यो बढिरहेको छ भन्ने लाग्छ।
हुँदैन।
त्यो हिसाबले स्लो बजारमा अलि बढी देखिन्छ यसको प्रभाव चाहिँ
सो जो नयाँ रिटेल इन्भेस्टर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आइपिओबाट आएका स्टकहरूमा चाहिँ फोकस नगर्दा पनि भयो इनिसियल्ली।
अलिकति। अब यस्तो हुन्छ, एउटा त्यसमा फोकस गर्छन्, दोस्रो चाहिँ अलिकति चल्ने कम्पनीहरू हुन्छ नि जुन चाहिँ अब आज पनि सर्किट लाएर बढ्यो भनेको छ, भोलि पनि सर्किट लाएर बढ्यो भनेको छ, किन बढ्यो भन्नेतिर चाहिँ उनीहरू जाँदैनन् होइन, बढिरहेछ भन्ने मात्रै देखिरहेको हुन्छ कि।
हजुर।
अब यो आइपिओमा चाहिँ भर्खर लिस्टिङ हुने पनि बढिरहेछ नि त, एउटा लेभलसम्म त त्यो बढ्दै जाने हो, त्यसले बढिरहेको मात्रै देख्ने भए। र अर्को कुनै कम्पनी बजारमा चाहिँ त्यसरी चाहिँ कसैले चाहिँ चलाइरहेको कम्पनीहरू, अब हाम्रो चाहिँ चलन चल्तीको भाषामा चाहिँ यसले चाहिँ चलाइरहेछ भन्ने चाहिँ कम्पनीहरू छन् नि, जसमा चाहिँ हो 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 प्लेयरहरू लागेको चाहिँ स्टकहरूमा त्यसमा चाहिँ अलिकति बढी चाहिँ गएको चाहिँ देखिन्छ।
प्लेयर लागेको स्टक्स भनिन्छ।
उनीहरू चाहिँ गएको रिजन भनेको चाहिँ त्यो कम्पनी एकदमै राम्रोसँग बुझेर गएको चाहिँ होइनन्। यसो हेरेर चाहिँ अब यो कम्पनीमा एटलिस्ट मैले आज चाहिँ इन्भेस्ट गरेँ भने 2-4 दिनमा चाहिँ म पैसा कमाउन सक्छु होइन, म लङ टर्मलाई होइन म सर्ट टर्मलाई हो भन्ने हिसाबले चाहिँ अलिकति त्यो साना लगानीकर्ताहरू चाहिँ बढी चाहिँ त्यसरी ड्राइभ भएको चाहिँ देखिन्छ।
सर अब हजुर त ब्रोकर बिजनेसमै हुनुहुन्छ, एउटा मास साइकोलोजी बुझ्ने ठाउँ पनि हो इन्भेस्टर्सको। एट this moment इन्भेस्टर्सहरूको real psychology चाहिँ के छ सर मार्केटप्रति?
यस्तो हुन्छ, अब यो बजारको मुभमेन्ट अनुसार साइकोलोजी चेन्ज हुने हो होइन।
हजुर।
इन्भेस्टरले चाहिँ अब अहिले बढ्न थाल्यो भने कम्पनी त तिनै हो नि त, नयाँ कम्पनी त कुनै कम्पनी चाहिँ थपिया छैनन्, त्यही कम्पनी अब उसले चाहिँ एकदम राम्रो देख्न थाल्छ।
छैन।
जब बजार घट्न थाल्छ एकदमै राम्रो कम्पनीहरू पनि उसले चाहिँ राम्रो चाहिँ देख्छ।
देख्दैन।
अब अहिले चाहिँ हाम्रो चाहिँ यो बजारमा चाहिँ यसो हेर्दाखेरि यो 1-1.5 महिना यता भनौँ न नयाँ सरकार बनिसकेपछि चाहिँ इन्भेस्टरलाई के थियो भने अब चाहिँ एकदम राम्रो हुन्छ है, किनभने दुई तिहाईको सरकार छ होइन, सबै चाहिँ अब पर क्यापिटल इन्कममै हामी $3000 पुर्याउँछौँ भनेर चाहिँ उहाँहरूको चाहिँ घोषणापत्रमै चाहिँ राख्नु भएको छ होइन।
हो। राख्नु।
भनिसकेपछि अब हामी चाहिँ अर्को एउटा चाहिँ जुन हिसाबले यो आइपिओ चाहिँ को बाढी आइरहेको थियो, जस्ता पनि कम्पनीहरू आइरहेको थिए, लिस्टिङ भइरहेको थिए, अब त्यसमा चाहिँ ब्रेक लाउँछ र त्यो ब्रेक लगाइसकेपछि त्यसको इम्प्याक्ट चाहिँ बजारमा देखिन्छ भन्ने हिसाबले चाहिँ इन्भेस्टरहरूले चाहिँ अलिकति त्यो रूपमा चाहिँ लिएको देखिन्थ्यो। तर भइदियो ठ्याक्कै उल्टो भइदियो कि, किनभने अब यता यता चाहिँ मान्छेहरू अलिक ठुला लगानीकर्ताहरू चाहिँ अलिकति डराउनुतिर डराए। किन डरायो भने अब एउटाले समाइरहेछ अर्कोले समाइरहेछ, भोलि चाहिँ अब किन चाहिँ अहिले टाउको दुखाइराख्ने होइन, इन्भेस्ट गर्ने टाइम त आइहाल्छ नि, आफूसँग पैसा भएको चाहिँ पैसा चाहिँ एटलिस्ट अहिले चाहिँ सेफ राखियो भने भोलि चाहिँ काहीँ न काहीँ त त्यो अपर्च्युनिटी आइहाल्छ, बजारमै लगानी गर्नुपर्छ भन्ने पनि होइन होइन।
आउँछ। होइन।
एउटा त्यसरी चाहिँ लिइदिए ठुला चाहिँ इन्भेस्टरहरूले। अब साना लगानीकर्ता भनेको त अब यो जसरी चाहिँ यो बजार दौडिरहेको हुन्छ त्यही उसमा चाहिँ दौडिने हो कि। बजार चाहिँ अलिकति राम्रो चाहिँ दौडिन थाल्यो भने सबै कम्पनी ए यो राम्रो छ अब त बजारमा पैसै पैसा हुन्छ भन्छ, त्यतै दौडिने हो।
हजुर।
अब ठुला इन्भेस्टरहरू चाहिँ अब अहिले यहाँ मात्रै होइन अरू सेक्टरमा पनि यसो हेऱ्यो भने चाहिँ अब एकछिन हेरौँ न, अब यो सरकारले चाहिँ जुन रूपमा अगाडि बढिरहेछ त्यसले चाहिँ कतै चाहिँ इन्भेस्टरहरू चाहिँ अब यो बजारको इन्भेस्टर मात्रै होइन अरू अरू सेक्टरमा चाहिँ इन्भेस्ट गर्ने इन्भेस्टरहरू पनि अहिले एकछिन चाहिँ हेर्नुपर्छ कि भन्ने चाहिँ रूपमा लिइरहेको हो कि, किनभने ठुल्ठुला इन्भेस्टरहरू चाहिँ जुन ठुला चाहिँ पैसा भएका मान्छेहरू जसले ठुलो लगानी गर्न सक्छन् तिनीहरूलाई धरपकड गर्ने बित्तिकै त्यसको चाहिँ असर त अर्कोलाई देखिन्छ देखिन्छ होइन, त्यो देखिया हो।
देखिन्छ।
अब अरू सेक्टरमा चाहिँ अलिकति भिजिबल हुँदैन, त्यहाँ भित्रभित्र देखियो होला। अब यो हाम्रो बजारमा चाहिँ कस्तो हुन्छ नि, बजारमा त ठ्याक्कै देखिन्छ होइन, एकदमै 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 त्यहाँ केही भयो भने अब यो बजारमा देखिने हो।
इमिडिएटली इफेक्ट देखिहाल्यो।
र यो बजारले के देखाइरहेछ अहिले, मान्छेको चाहिँ मनोबल चाहिँ अलिकति खस्कँदो अवस्थामा छ, अथवा यसलाई चाहिँ अलिकति गभर्मेन्टले समयमै अब यसलाई इन्भेस्टरहरूलाई चाहिँ उनीहरूलाई कन्फिडेन्समा लिएर लगानीको वातावरण चाहिँ छ है भन्ने बनाइदिएन भने यो बजारमा त अब त्यो देखियो देखियो, अरू अन्ततिर पनि त्यो बिस्तारै चाहिँ त्यो देखिन थाल्छ। त्यो भएको भएर अलिकति टाइममै सरकारले चाहिँ अलि यो व्यवसायी जगतहरू होइन, प्राइभेट सेक्टर बिना चाहिँ हामी जुन सरकारले सोचेको घोषणा गरेको चाहिँ त्यो आर्थिक वृद्धि चाहिँ सम्भव छैन, त्यो सम्भव छैन भन्ने उसलाई लाग्छ भने चाहिँ एकदमै समयमा नै यो मनोबल गिर्नभन्दा पहिला नै त्यसलाई रिभाइभ गराउनुपर्छ।
एक हिसाबले मनोबल त गिरी पनि सकेको छ,
हो, अब बजारको हिसाबले हेर्दा त त्यो देखिन्छ नि होइन, किनभने बजारमा त अहिले त सबै हिसाबले चाहिँ बजार राम्रो हुनुपर्थ्यो, किनभने नयाँ कम्पनीहरू आउनलाई चाहिँ अब नराम्रो कम्पनीहरू चाहिँ आउँदैनन् भन्ने एउटा टाइपको चाहिँ माइन्ड सेटअप भइसकेको छ कि जस्तै जस्तो सुकै कम्पनीहरू ल्याउने चाहिँ प्रमोटरहरू अथवा त्यो चाहिँ अनरहरू थिए उनीहरू पनि अब होइन है, अब हामीले चाहिँ अब हामी कम्पनी राम्रो बनाएर त्यहाँबाट चाहिँ रिटर्न चाहिँ कमाउनेतिर लाउनुपर्छ ताकि कम्पनी चाहिँ ल र लिस्टिङ गराएर हामी त्यहाँबाट एक्जिट हुने।
मार्केटले रिफ्लेक्ट गरिरहेछ त्यो सिचुएसन। पर्थ्यो।
अब त्यो एउटा लेभलको चाहिँ ब्रेक लगाइसकेको छ, त्यो भइसकेपछि त कम्पनी राम्रा कम्पनीहरू मात्रै आउने भए त्यसले त बजारलाई राम्रै गर्छ होइन, इन्भेस्टरलाई त त्यो टाइपको एउटा चाहिँ जुन रूपमा कम्पनीहरू आइरहेको थियो अब ब्रेक भयो भनिसकेपछि कन्फिडेन्स लेभल त त्यहाँबाट त अलिकति बढ्नुपर्ने हो होइन।
होइन।
तर अब त्योभन्दा चाहिँ अहिले इमिडिएट चाहिँ अब यहाँ जुन रूपमा ट्रेड भइरहेको थियो त्यसमा चाहिँ अब कतिपय कुराहरू अब एउटा त अब यो अलिकति ठुलालाई समात्ने बित्तिकै त्यसका वरिपरिका मान्छे डराउने भए, अरू अरू चाहिँ व्यापारीहरू डराउने भए जसले चाहिँ यसमा अलिक ठुलो चाहिँ इन्भेस्ट गर्न सक्छ। र यो सङ्घ संस्थाहरू चाहिँ जसले चाहिँ अब हाम्रो यो बजारमा चाहिँ व्यक्ति मात्रै नभएर सङ्घ संस्थाहरू चाहिँ जस्तै ठुला चाहिँ अब ब्याङ्क फाइनेन्सहरू होइन, अब यो त एउटा पोलिसी नै चेन्ज गर्नुपर्ने पनि देखिसक्यो। अब लगानी गर्ने तर 6 महिना चाहिँ यतापट्टि किन बेच्न चाहिँ नपाउने भन्ने त्यो चाहिँ चेन्ज गर्नुपर्ने आवश्यक छ कि।
बेच्न नपाउने।
जस्तै अब अहिले जहाँनिर चाहिँ हामीले हिट गर्दाखेरि चाहिँ यो बजारलाई रिभाइभ गराउन सक्छौँ, जहाँनिर हिट गर्दाखेरि चाहिँ यसको कन्फिडेन्स लेभल बढाउन सक्छौँ, त्यहाँ चाहिँ गर्नुपर्छ। अब अहिले सरकारले तुरुन्तै गर्न सक्ने एउटा देखेको चाहिँ अब यो बजेट, सायद अब यो बजेट त्यसपछि आउने पोलिसीले चाहिँ खोलिदिन सक्छ। यो ब्याङ्क फाइनेन्सले लगानी गरेको 6 महिनासम्म होल्ड गर्नुपर्ने उसलाई चाहिँ त्यो खोलिदियो भने त्यसले चाहिँ एउटा पोजिटिभ चाहिँ माहौल चाहिँ ल्याउन सक्छ। त्यसपछि चाहिँ बिस्तारै चाहिँ कन्फिडेन्स लेभल बढ्न थालिसकेपछि त इन्भेस्टर यिनै हुन्, बिर्सिहाल्छ नि। त्यत्र ठुला ठुला चाहिँ अब जेनजी आन्दोलनदेखि लिएर चाहिँ कोभिडदेखि लिएर हाम्रो चाहिँ पहिलाको चाहिँ यो भूकम्पसम्म चाहिँ बिर्सिसकेको चाहिँ हामी नेपालीहरू होइन, यो सानातिना कुराहरूलाई त एकैछिनमा बिर्सिहाल्छौँ, भोलि बढ्न थालिसकेपछि हामी सबै पोजिटिभ पोजिटिभ देखिहाल्छौँ।
मार्केटले। सरले अहिले ब्याङ्कको पोलिसी चेन्जको कुरा गर्नुभयो। अघिल्लो बुलदेखि नै ब्याङ्किङ सेक्टर चाहिँ एक हिसाबले चल्न नसकेको अवस्था देखिन्छ। यो पोलिसी चेन्ज भयो भने चाहिँ के ब्याङ्किङ स्टक्सहरू रिरेट हुन सक्छ?
होइन, यस्तो हुन्छ होइन, त्यसले ब्याङ्किङ सेक्टरलाई चाहिँ चलायमान बनाउने चाहिँ होइन होइन।
हजुर।
यो चाहिँ कस्तो भने ब्याङ्कले यो बजारमा इन्भेस्ट गर्न पाउने जुन चाहिँ राष्ट्र ब्याङ्कले तोकिदिएको छ, तिमीले यति चाहिँ इन्भेस्ट गर्न सक्छ भनेर, त्यो इन्भेस्ट गरेको चाहिँ सेयरलाई चाहिँ उसले ट्रेड गर्नलाई, जस्तै आज किनेको छ 6 महिनापछि मात्रै सेल गर्न पाउँछ भने त के हुने, 6 महिनापछि बजार के हुन्छ त उसलाई थाहा हुँदैन नि।
हुँदैन।
त्यो लेभलको रिस्क लिने कि नलिने अथवा त्यो लेभलको चाहिँ रिस्क लिइसकेपछि 6 महिनासम्म होल्ड गरेर त्यहाँ चाहिँ नाफा लिन सकिन्छ कि सकिन्न भन्ने हिसाबले मात्रै चाहिँ उनीहरूले हेर्ने भए, लङ टर्म इन्भेस्ट मात्रै गर्ने भए। तर अहिले ठुलो पैसा चाहिँ अब यति धेरै चाहिँ लिक्विडिटी छ बजारमा, उनीहरूलाई अन्ततिर चाहिँ लगानी गर्नलाई पनि पहिलाको जस्तो चाहिँ त्यति सहज चाहिँ छैन।
छैन।
भनेपछि यो बजारमा चाहिँ सर्ट टर्म ट्रेड गरेर पनि उनीहरूले पैसा बनाउन सक्थे। पहिला पहिला हेऱ्यो भने त कतिपय ब्याङ्क फाइनेन्स त राम्रो पैसा चाहिँ बजारबाट क्यापिटल गेन गरेका थिए होइन। त्यो एउटा चाहिँ अपर्च्युनिटी छ कि बजारलाई राम्रो गर्नको लागि पनि र ब्याङ्क फाइनेन्सलाई चाहिँ एउटा इन्भेस्टमेन्ट गर्ने तत्कालै चाहिँ यो जुन लिक्विडिटी एकदमै चाहिँ बढेको चाहिँ लिक्विडिटीलाई चाहिँ युटिलाइज गर्नको लागि उनीहरूले चाहिँ सही ठाउँमा लगानी गरेर त्यहाँबाट रिटर्न पाउनको लागि चाहिँ गर्न सक्ने चाहिँ एउटा चाहिँ यो 6 महिनाको लागि हटाइदियो भने उनीहरू अलिकति आकर्षित हुन्छन्। नत्र अब आज चाहिँ इन्भेस्ट गरेको छ 6 महिनापछि बेच भनेर चाहिँ उनीहरू आकर्षित हुँदैनन्। एउटा त्यो गर्न सक्ने भयो। अब सायद अर्थमन्त्रीज्यूले चाहिँ हाम्रो चाहिँ जुन करार पत्रमा अथवा चाहिँ हाम्रो घोषणापत्रमा जे कुराहरू लेखेको छ हामी त्यसैलाई नै इम्प्लिमेन्ट गर्ने हो भनेर चाहिँ भन्नुभएको छ। र त्यहाँ चाहिँ एउटा कुरा के छ भने यो हामी करको दायरा चाहिँ बढाउने हो होइन, ताकि हामी चाहिँ कर बढाउने होइन।
करको दायरा मात्रै बढाउने हो, सकिन्जेलसम्म हामी कर घटाउने हो भनेर चाहिँ उहाँले जुन कुरा भनिराख्नु भएको छ, यदि त्यसो भने चाहिँ यो डबल ट्याक्सेसनको कुरा छ कि जस्तै कम्पनीले पहिला ट्याक्स तिर्छ, फेरि चाहिँ त्यो डिभिडेन्ड लाँदाखेरि चाहिँ डिभिडेन्ड ट्याक्स चाहिँ त्यो डबल ट्याक्स हो कि, त्यो डबल ट्याक्सलाई मात्रै चाहिँ एड्रेस गरिदियो भने पनि अनि मान्छे चाहिँ अलिकति चाहिँ इन्भेस्टरहरू चाहिँ त्यस्ता कम्पनीप्रति आकर्षित हुन्छ जुन कम्पनीहरूले चाहिँ राम्रो चाहिँ रिटर्न दिन सक्छ।
डिभिडेन्ड दिँदाखेरि हजुर।
त्यो राम्रो रिटर्न दिने कम्पनीप्रति आकर्षित चाहिँ हुने अवस्था आयो भने त ब्याङ्कहरू अब अहिले त एउटा लेभलमा चाहिँ बिग्रेर अब चाहिँ सबै हिसाबले चाहिँ डिभिडेन्ड दिन सक्ने अवस्थामा पुगिसकेका छन्। अनि त्यसमा त अटोमेटिक आइहाल्छ।
आयो।
कम्पनी ब्याङ्कलाई 6 महिना खोलिदिने बित्तिकै बजार भाइब्रेन्ट हुन्छ, बजार भाइब्रेन्ट हुने बित्तिकै राम्रो कम्पनीहरूतिर चाहिँ जाने अवस्था आयो र अहिले पनि त्यो रिटर्नलाई हेरेर चाहिँ इन्भेस्ट गर्ने चाहिँ अवस्था आयो भने त फेरि ब्याङ्कहरू भनेको त अब अहिले कम्पनीहरू घट्दो अवस्था हो नि त, ब्याङ्कहरू त अरू अरू सेक्टरका कम्पनीहरू बढ्दो अवस्थामा हो, ब्याङ्क फाइनेन्सका चाहिँ कम्पनीहरू भनेको चाहिँ घट्दो अवस्थामा छन्।
हो। घट्दो अवस्थामा।
भनिसके त्यता चाहिँ अलिकति इन्भेस्टर आकर्षित हुनसक्छ,
भोलिको दिनमा यसको इम्प्याक्ट ब्याङ्किङ सेक्टरका स्टक्सहरूमा चाहिँ कस्तो हुन्छ सर?
डेफिनेटली पर्छ। किनभने अब यो त एउटा सेक्टर चल्दै गर्दाखेरि जब एउटा चाहिँ कम्पनीको रेट एउटा लेभल पुग्छ, त्यसपछि चाहिँ इन्भेस्टरले के हेर्छ भने यो कम्पनीभन्दा म किन चाहिँ अर्को कम्पनीमा नजाने, रिटर्नको हिसाबले पनि अर्को बेटर छ होइन, र रेटको हिसाबले पनि सस्तोमा पाइरहेको छु भने त किन म ब्याङ्किङ सेक्टरमा नजाने भनेर चाहिँ गइहाल्छ नि। अस्ति बिचमा हेऱ्यो भने पनि 130को हाराहारीमा आएको चाहिँ कुमारी ब्याङ्क चाहिँ लगभग 250 त पुगिसकेको थियो नि होइन।
थियो।
रिटर्नको हिसाबले हेऱ्यो भने त अब त्यो 130को चाहिँ लगभग लगभग 260 चाहिँ पुग्दाखेरि त 100% रिटर्न आयो नि होइन। कतिपय कम्पनी हेऱ्यो भने 200भन्दा तल आएका कम्पनीहरू 400 चाहिँ को हाराहारी त अब सिद्धार्थ ब्याङ्क हेऱ्यो भने 270 जति आएको थियो, डिभिडेन्ड दिएर पनि अस्ति 400 प्लसमा त मजाले ट्रेड भयो नि होइन।
भयो।
त्यो हिसाबले चाहिँ डेफिनेटली एउटा सेक्टर चल्दै गर्दाखेरि अथवा बजार राम्रो चाहिँ भाइब्रेन्ट हुँदै गर्दाखेरि चाहिँ भोलि अर्को सेक्टर त्यत्तिकै चलिहाल्छ, राम्रो भइहाल्छ।
सर, यो त ब्याङ्किङ सेक्टरको कुरा भयो। अर्को अहिलेको लागि चाहिँ एकदमै चर्चामा हुने भनेको चाहिँ हाइड्रो पावर सेक्टरका कम्पनीहरू छन्।
हजुर,
यो एक हिसाबले हाइड्रो पावर कम्पनीहरू चाहिँ अहिले फेभरेबल सिचुएसनमा हुनुको रिजन चाहिँ के होला सर?
यस्तो छ। अब हाइड्रो पावर चाहिँ अब कम्पनी हेऱ्यो भने त पहिला पहिला चाहिँ अलि चाहिँ थोरै कम्पनीहरू थिए, पछि चाहिँ बिस्तारै चाहिँ बढ्दै गयो, धेरै कम्पनीहरू चाहिँ भए।
बढ्दै गए।
अनि त्यसको चाहिँ अब कस्तो हुन्छ भने जुन सेक्टर चाहिँ अलिकति बजारमा चाहिँ दबदबा छ त्यो सेक्टरमा चाहिँ बढी इन्भेस्टरहरू चाहिँ आकर्षित हुन्छन्। पहिला पहिला हेऱ्यो भने ब्याङ्क फाइनेन्सतिर बढी थिए होइन। अब अहिले हेऱ्यो भने चाहिँ हाइड्रो कम्पनीहरू चाहिँ अलिकति बढी चाहिँ के भन्छ इन्भेस्टर आकर्षित भएर देखिन्छ।
हजुर, हाइड्रो पावर कम्पनीजहरू
3 वर्षपछि चाहिँ यसको चाहिँ त्यो लक इन पिरियड जब सिद्धिन्छ उसले चाहिँ त्यो सबै चाहिँ बेचेर इभन प्रमोटरले पनि अब त्यहाँको चाहिँ सञ्चालकहरू र सर्टेन पर्सेन्टभन्दा बढी होल्ड गरेका भन्दा बाहेकले चाहिँ त्यो बेचेर चाहिँ निस्किन सक्छन्। त्यो बेचिसकेपछि त्यो पैसा फेरि अल्टिमेटली कहाँ लाने भयो त? तिनै कम्पनीमा ल्याउने भयो होइन। अनि अर्को चाहिँ अब पछिल्लो चाहिँ कतिपय हाइड्रोहरूले त राम्रो रिटर्न पनि दिइरहेछन् कि। अब लास्ट टाइम हेऱ्यो भने हाम्रो यो साहस ऊर्जाको चाहिँ 20%भन्दा, माउन्टेन इनर्जी 20%भन्दा बढी डिभिडेन्ड दियो होइन। कतिपय कम्पनीहरू चाहिँ 15-20%को चाहिँ डिभिडेन्ड दिइरहेछन् भने ती कम्पनीमा त किन नजाने भन्ने हिसाबले पनि अलिकति त्यसमा चाहिँ आकर्षित भए चाहिँ हुन सक्छन्। अब अर्को चाहिँ जब चाहिँ सजिलोसँग ट्रेड गर्न मिल्छ नि, ट्रेडेबल सेयरहरू भयो नि त। अब ब्याङ्क फाइनेन्सको भयो भने के भयो भने प्रमोटरले केही पनि गर्नु पाएन होइन।
पाएन।
अब तिनीहरूको चाहिँ अब डिभिडेन्ड पनि दिएको छैन, केही पनि चाहिँ ट्रेड गर्नु पनि पाएनन्। अब जुन पब्लिकहरू पनि फेरि कस्तो छ नि, जुन सेक्टर चलिरहेछ जहाँनिर चाहिँ अलिकति भोल्युम चाहिँ आइरहेछ त्यसैमा जाने भयो कि। अनि त्यो त अब त्यो साना साना चाहिँ ठुलाले जता जता चाहिँ डोर्याउँछन्, साना चाहिँ इन्भेस्टरहरू त्यतै त्यतै जान्छन् भनिसकेपछि ठुला चाहिँ अहिले अलिकति चाहिँ बढी चाहिँ अब यसमा चाहिँ आकर्षित भए। यसमा चाहिँ अब यो रेगुलेटरको हिसाबले पनि ब्याङ्क फाइनेन्समा चाहिँ जतिको चाहिँ रेगुलेट चाहिँ त्यो सेक्टरमा छैन, hydro power सेक्टरमा चाहिँ छैन एकदमै एकदमै।
Hydro power sector comparatively less regulated भयो।
अनि त्यसपछि विभिन्न चाहिँ कुराहरू ल्याइदिन्छन्, कहिले चाहिँ राइट सेयर चाहिँ दिन्छ भनेका छन्, कहिले उसैसँग भएको चाहिँ कतिपय सम्पत्तिहरू बेचेर होइन ल हामी चाहिँ यति रिटर्न दिन्छौँ भनिरहेछन्। अनि त्यसपछि त्यो सर्ट टर्मलाई हेर्दाखेरि चाहिँ त्यो सेक्टरमा अलिकति बढी चाहिँ अहिले पछिल्लो 1-2 वर्ष यता हेऱ्यो भने अलिकति आकर्षित भएको चाहिँ देखिन्छ।
अहिले पनि पोलिसी लेभलमा हाइड्रो पावर सेक्टरलाई चाहिँ राम्रो हुने गरी नै पोलिसी अनाउन्समेन्टहरू भइरहेछन्।
ओहो हो हो, अब यो देशको आर्थिक समृद्धि नै त्यसैसँग जोडिया छ। जस्तै हाम्रो चाहिँ अब भन्दै गर्दाखेरि पर्यटन भन्छौँ होइन, हाइड्रो, अब हाइड्रो त हामीले धेरै पहिलेबाट सुनिरह नै हो नि।
हो।
हाइड्रोको चाहिँ जति छिटो हामी विकास गर्छौँ होइन, जति धेरै चाहिँ हामी हाइड्रो पावर बनाउँछौँ त्यति नै हामी छिटो चाहिँ समृद्ध हुन्छौँ भन्ने हिसाबले चाहिँ अब तेललाई त प्रायोरिटीमा सरकारले अब राख्नै पर्यो।
र सायद अब उनीहरूले जसरी चाहिँ अहिले यो हाइड्रो सेक्टरलाई एकदम नजिकबाट चाहिँ हेरिरहेछन्, प्रायोरिटीमा राखिरहेछन्, त्यसले चाहिँ हाइड्रो सेक्टरसँगै देशको चाहिँ समृद्धिमा पनि अब टेवा पुर्याउला।
इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि अब जसरी पोलिसिजहरू हाइड्रो पावर रिलेटेड नै आइरहेका छन्, फेभरेबल देखिन्छ सिचुएसन। सो यो मोमेन्टमा अहिले इन्भेस्टरहरूले लगानी गर्ने हो भने हाइड्रो पावर सेक्टरहरू राम्रो कम्पनी छानेर के भविष्यमा रिटर्न त्यही हिसाबको एक्सपेक्ट गर्न सकिन्छ?
यस्तो छ, अब अहिले जति पनि आइसकेका कम्पनीहरू तिनीहरूको चाहिँ त्यो प्रोजेक्ट बनेर आइसकेका कम्पनीहरूको टेन्टेटिभ यो कम्पनीले यति दिन सक्छ भनेर चाहिँ हामी चाहिँ भन्न सक्छौँ अथवा आकलन गर्न सक्छौँ हाइड्रो पावर सेक्टरमा चाहिँ। किनभने त्यसको त्यो प्रडक्सन भनेको त चाहिँ अब लगभग यति प्रडक्सन हुन्छ, यसको चाहिँ रेट यतिमा चाहिँ सरकारले किन्ने हो र यसको चाहिँ अपरेटिङ एक्सपेन्सेस यति हुन्छ र टेन्टेटिभ नाफा चाहिँ यति हुन्छ भनेर चाहिँ पहिला नै लगभग लगभग भन्न सकिन्छ। अब अरू कम्पनीहरूमा चाहिँ त्यो छैन कि अरू कम्पनीहरूमा अहिले एकदमै राम्रो चाहिँ अब यो ब्याङ्कहरूमा हेऱ्यो भने, त्यसमा पनि ब्याङ्कहरूमा हेऱ्यो भने चाहिँ कस्तो हुन्छ, अब कतिपय चाहिँ अब यो क्वार्टरमा एकदम राम्रो ल्याइदियो होइन, त्यो राइट अप गराएर चाहिँ राखेको चाहिँ ऊ चाहिँ त्यो के भन्छ पैसा उठ्यो।
सकिन्छ। छैन।
अब त्यो पैसा उठ्यो भने के गर्ने भयो भने त्यो ठ्याक्क नाफा देखियो नि त। अब अर्को क्वार्टरमा जाने बित्तिकै चाहिँ अब त्यो रियल उसको चाहिँ जुन रेगुलर इन्कम छ, अब त्यो रेगुलर इन्कम त एकदमै चाहिँ कम भइसक्यो अब अहिले त होइन।
देखियो।
त्यसपछि त्यो अलिक प्रेडिक्सन गर्नलाई अलिकति गाह्रो छ अब अहिले हाम्रो चाहिँ बजारकै हिसाबले चाहिँ अब यो कम्पनीहरू हेर्दा। तर हाइड्रोको चाहिँ टेन्टेटिभ हामी प्रेडिक्सन गर्न सक्छौँ। त्यो भएर पनि अब यो कम्पनीले यतिसम्म चाहिँ दिन सक्छ, यसले चाहिँ मेरो चाहिँ ब्याज धानिहाल्छ, अथवा भएन भने पनि यति क्यापिटल गेन भयो भने म सेयर सेल गर्न सकिहाल्छु भन्ने हिसाबले चाहिँ अलिकति अरू सेक्टरमा भन्दा चाहिँ बढी अब यो सरकारले यसलाई प्रायोरिटीमा नराख्दै गर्दा पनि अब अहिले त झन् प्रायोरिटीमै राखिरहेको छ। अब त प्रायोरिटीमा राख्दाखेरि चाहिँ त्यसको चाहिँ ड्रब्याक पनि छ हाम्रो बजारको हिसाबले हेर्दा, किनभने अब धेरै कम्पनीहरू आउन सक्छन् नि त फेरि होइन, त्यो हिसाबले पनि हेर्न पऱ्यो।
अब चाहिँ प्रायोरिटीमा आउन सक्छन्।
यहाँ भएका कम्पनीहरू त छन्, अब यति यिनै कम्पनीहरूलाई मात्रै चाहिँ फेभरेबल हुने गरेर पोलिसी ल्याइदियो भने त हुन्थ्यो, त्यो त हुँदैन।
हुँदैन,
सरकारले त यो अब यो सेकेन्डरी मार्केटमा चाहिँ लिस्टिङ भएका कम्पनीहरू मात्रै चाहिँ हेरेर ल्याउने भन्ने कुरा भएन। अब भोलि धेरै कम्पनीहरू चाहिँ आउन थाले, बजार यही हो, हामी चाहिँ डिमान्ड साइडलाई चाहिँ हेर्दै नहेर्ने, जहिले पनि सप्लाई साइडलाई मात्रै बढाउनुतिर लाग्यौँ भने त भोलि त फेरि चाहिँ राम्रो कम्पनी किन्ने मान्छेहरू नहुन सक्छ।
भएन।
त्यो भएको भएर हामीले त्यसलाई चाहिँ दुइटै हिसाबले चाहिँ हेर्नुपर्छ। अहिलेको हिसाबले चाहिँ अब सरकारले प्रायोरिटीमा राख्यो राम्रै हो, तर प्रायोरिटीमा राख्दै गर्दाखेरि भोलि चाहिँ धेरै कम्पनीहरू आउँदा गर्दाखेरि चाहिँ म राम्रा कम्पनीहरू सस्तोमा किन्न पाउने अपर्च्युनिटी पाउँदा पाउँदै म चाहिँ अहिले नराम्रो कम्पनी चाहिँ महँगोमा किनिरहेको छु कि, अब त्यो पाटोलाई पनि हेर्नु।
सरले अहिले नराम्रो कम्पनीहरू भन्नुभयो, अहिले पनि केही कम्पनीहरू चाहिँ नराम्रा छन्, डेप्ट हेभी छ त्यो कम्पनीको, त्यस्तो कम्पनीहरू पनि अहिले बजारमा आइरहेका छन् भनेर कुराहरू भइरहेछ। अनि अर्को चाहिँ राइट सेयर्ससँग पनि अलिकति मान्छेहरूले इस्यु निकालिराख्नु भएको छ हाइड्रो पावर सेक्टरमा, यो अवस्था चाहिँ के हो सर?
हो यस्तो छ। अब हामीले नराम्रो कसैको कम्पनीलाई नराम्रै भनेर चाहिँ अब भन्न मिलेन, तर म एज ए इन्भेस्टर चाहिँ मैले यो कम्पनी राम्रो अथवा यो नराम्रो भनेर चाहिँ म त्यहाँ सेलेक्सन चाहिँ गर्न सक्ने भएँ होइन।
भन्न मिलेन। हजुर,
सेबोनले चाहिँ लिस्टिङ गर्नलाई सबै प्रक्रिया पुरा गरेर चाहिँ लिस्टिङ गर्नलाई चाहिँ अनुमति दिइसकेपछि ती कम्पनीहरू यो बजारमा चाहिँ ट्रेड हुनको लागि चाहिँ इलिजिबल हो होइन।
एलिजिबल भयो।
तर त्यति भन्दै गर्दाखेरि अब हामीले हेर्नुपर्ने के हो भने 100वटा कम्पनीहरू छन् भने हामीलाई 100वटै कम्पनी लिनुपर्छ भन्ने होइन नि त। यहाँ लिस्टिङ भएका सबै कम्पनी लिनुपर्छ भन्ने होइन।
होइन।
100वटा कम्पनीमध्ये मैले दुईवटा तिनवटा कम्पनीहरू चाहिँ सेलेक्सन गरेर यसको रिटर्न यति दिन्छ, यसको प्रमोटरहरू यो छ र एटलिस्ट यसले चाहिँ अर्को वर्ष पनि यति दिन सक्छ भनेर चाहिँ हामीले ती कम्पनीहरू त्यसरी चाहिँ हामीले चाहिँ हेर्न सक्नुपर्छ। अब कतिपय कम्पनीले चाहिँ अहिलेसम्म केही पनि रिटर्न दिएको थिएन, कुनै कुनै एउटा चाहिँ कम्पनीको चाहिँ उसले चाहिँ सेयर होल्ड गराएको थियो, त्यो चाहिँ सेयर बेचेर ठुलो पैसा आएर चाहिँ म अब अहिले चाहिँ हाम्रो कम्पनीले चाहिँ यति दिन्छ भनेर चाहिँ त्यसकै पछाडि लाएर दौड्यो, एक वर्ष त देला, त्यसपछिको वर्ष त के हो होइन।
What about next year?
अब त्यस्तो टाइपको चाहिँ रिटर्नलाई हामीले चाहिँ अलिकति नजिकबाट चाहिँ हेर्नुपर्छ। रेगुलर उसले कमाएर दिइरहेछ भने उसको आउने वर्षहरूमा पनि दिन सक्ने क्यापासिटी चाहिँ त्यही लेभलमा रहने भयो होइन। त्यस्ता कम्पनीहरू चाहिँ अब एकाधको चाहिँ 1-2% तलमाथि होला, नत्र त्यो टाइपको चाहिँ दिन सक्ने चाहिँ क्यापासिटी उसँग रह्यो। अब अर्को चाहिँ अब एकैचोटि स्वाट्टै दियो कुनै सेयर बेचेर, तर अर्को वर्षबाट दिन सक्दैन। प्रमोटर पनि अब त्यो सकिन्जेलसम्म चाहिँ आफ्नो सेयर कति जति सक्दो छिटो चाहिँ त्यहाँबाट चाहिँ निकालेर एक्जिट भएर चाहिँ म निस्किन्छु भन्ने टाइपको प्रमोटरहरू चाहिँ परेका कम्पनीहरू छन् भने अब त्यहाँबाट चाहिँ त निस्किनुपर्छ, अथवा त्यस्ता कम्पनीमा त इन्ट्री गर्न हुँदैन।
Exit लिने प्लान।
त्यो भएको हिसाबले चाहिँ हामीले राम्रो नराम्रो चाहिँ त्यसरी चाहिँ सेलेक्सन अलिकति गर्न सक्नुपर्छ। अब कतिपय कम्पनीहरूले चाहिँ अब राइट चाहिँ निकाल्ने भनेको छ। अब राइट चाहिँ त्यो पर्पली त्यो उठेको पैसाले चाहिँ अब उसले कहाँ युज गर्ने हो त?
उसले चाहिँ ब्याङ्कको लोन तिर्ने हो कि, ल ठिक छ ब्याङ्क उठेको पैसा चाहिँ ल र ब्याङ्कको लोन तिर्दियो र आउने वर्षबाट मजाले डिभिडेन्ड दिन सक्यो भने राम्रो भयो, होइन? तर त्यो उठेको पैसालाई चाहिँ ल र उहाँ फेरि कहाँ अर्को प्रोजेक्टमा हाल्छु भनेको छ, अब त्यो अर्को 8-10 वर्ष चाहिँ त्यहाँबाट रिटर्न पनि आउँदैन। अब यता ब्याङ्कको लोन जतिको तति छ, यताबाट कमाएको जति जम्मै ब्याङ्कलाई चाहिँ ब्याज तिर्दा र चाहिँ उसको चाहिँ पैसा तिर्दै ठिक्क हुन्छ, अनि डिभिडेन्ड दिन सक्ने छैन, राइट सेयरबाट उठाएको पैसा चाहिँ अन्ततिर लिएर गइसक्यो भने त्यस्तो चाहिँ राइट सेयरको पछाडि चाहिँ अलिकति दौडिनु भएन। अथवा आफूले इन्भेस्ट गर्ने कम्पनीहरू चाहिँ राइटै निकाल्दैछ भने के को लागि हो त, त्यतिसम्म चाहिँ हेर्नुपर्छ। त्यतिसम्म चाहिँ हामीले इन्भेस्टरहरूले चाहिँ अलिकति आफूले इन्भेस्ट गर्ने कम्पनीहरू बुझ्नुपर्छ।
सर, हाम्रो बजारमा जो नर्मल रिटेल इन्भेस्टर्सहरू हुनुहुन्छ उहाँहरूसँग एउटा नलेज ग्याप पनि देखिन्छ। अब कम्पनीहरूको प्रोफाइल चेक गर्दाखेरि सर्टेन कुराहरू कुन कुन कुरा हेर्ने पनि उहाँहरूलाई थाहा हुँदैन। अब जेनरली एउटा जो बिगिनर इन्भेस्टर हुनुहुन्छ उहाँहरूले के हेर्नुभयो भने चाहिँ टेन्टेटिभ आइडिया हुन्छ?
अब अहिले त कुनै कम्पनीको चाहिँ केही कुरा पत्ता लगाउनलाई यति सजिलो चाहिँ छ कि पहिलाको जस्तो चाहिँ कम्पनीमा गइराख्नै पर्दैन, ट्याक्कै चाहिँ एउटा कम्प्युटरमा बसेर चाहिँ मजाले चाहिँ हेऱ्यो भने सबै आइहाल्छ, होइन?
त्यो त परेन, अनलाइनबाट नै सबै कुरा देखिन्छ।
र इन्भेस्टरहरू चाहिँ त्यति लाटा इन्भेस्टरहरू पनि छैनन्। अहिले पछिल्लोमा चाहिँ हेऱ्यो भने साना साना इन्भेस्टरहरू चाहिँ झन् चलाक छन् इन्भेस्टरहरू चाहिँ। अहिले त्यसमा पनि यो चाहिँ नयाँ जेनेरेसन चाहिँ यङ जेनेरेसन छ नि, उनीहरू चाहिँ एकदमै चाहिँ यो बजारमा डेप्थमा चाहिँ बुझ्न सक्ने, यो बजारको ट्रेन्डलाई चाहिँ एनालाइसिस गर्न सक्ने इन्भेस्टरहरू चाहिँ छन्, होइन? त्यति गर्दै गर्दाखेरि पनि कहिलेकाहीँ के हुन्छ, अब यो बजारको चाहिँ हुन त अब यो पछिल्लोमा त अब यो 2-3 वर्ष यता हेऱ्यो भने त बजार डाउन ट्रेन्डमै भएको भएर चाहिँ त्यति धेरै चाहिँ मान्छे चाहिँ माथिल्लो उसमा चाहिँ परेका छैनन्। नत्र भने कस्तो भने जब चाहिँ त्यो बजार बढेको बढे गरेर चाहिँ परेर टपमा परेका इन्भेस्टरहरू त कहिल्यै पनि चाहिँ यो बजारमा फर्किनै नसक्ने गरेर चाहिँ लस बियर गरेर चाहिँ निस्किनु पर्ने चाहिँ अवस्था आउन सक्छ।
छैन।
अब साना इन्भेस्टरहरूले अब अहिले त हाम्रो सबै हिसाबले उनीहरूले आफूले चाहिँ पैसा इन्भेस्ट गरेर त्यो पैसाले चाहिँ कमाउँछु भन्दै गर्दा चाहिँ कहीँनिर गुमायो भने त उसले आफूले त्यो हेर्ने भयो नि त, म कहाँनिर चुकेँ त, यहाँ म अब यो गुमाइयो भनेपछि त कहीँनिर त चुक्यो, होइन?
चुक्यो।
त्योबाट पनि उनीहरूले पाठ त सिक्नुपर्छ। अब कतिपयले चाहिँ अब होइन म जुनसुकै कम्पनीमा जानु हुँदो रहेछ, बिचमा चाहिँ दुई चारवटा त्यस्ता केसहरू पनि भए, जस्तै फाइनेन्स कम्पनीहरू हेऱ्यो भने कतिपय चाहिँ 2500सम्म पुगे, हाइड्रो कम्पनीहरू पनि हेऱ्यो भने जसको लगइन सिट दिएको थिएन त्यो चाहिँ 1400-1500 पुगेर जब चाहिँ त्यो लगइन सिट दिने बेला आएर 500-600मा ट्रेड भयो। त्यस्ता कम्पनीहरूमा चाहिँ अलिकति चाहिँ विचार गर्नुपर्दो रहेछ भनेर चाहिँ साना ठुला जोसुकै चाहिँ आफ्नो आफ्नो चाहिँ क्षमता अनुसार इन्भेस्ट गर्ने हो र त्यो अनुसारको चाहिँ एनालाइसिस अथवा त्यो अनुसारको इन्फर्मेसन चाहिँ लिनुपर्छ।
भयो।
र लिनको लागि चाहिँ त्यो यति सजिलो चाहिँ सिस्टम छ अहिले चाहिँ हामीले जहाँसुकै पहिला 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 नेप्सेको साइटमा हेऱ्यो भने केही पनि पाउँदैन, अहिले हेऱ्यो भने धेरै कुराहरू पाउँछ, होइन?
पाउँदैन।
कम्पनीको साइडमा गयो भने सबै कुराहरू पाउँछ। अब अहिले यहाँ चाहिँ त्यो यो न्युजहरू नि हेऱ्यो भने नि बजारकै न्युजहरू चाहिँ यति धेरै चाहिँ यो न्युज पोर्टलहरू भए कसैले कुनै कम्पनीको बारेमा चाहिँ बुझ्न चाह्यो भने उसलाई चाहिँ त्यति धेरै गाह्रो छैन र बुझेर आउने इन्भेस्टरहरू पनि धेरै छन्। किनभने अब त्यो अब अहिले पछिल्लो जेनेरेसन हेऱ्यो भने त पढ लेखेकै छन् नि, जसले चाहिँ त्यो कम्पनीको बारेमा बुझ्न सक्छ।
छ।
बुझ्नको लागि धेरै बुझ्नै परेन नि, एटलिस्ट त्यो कम्पनीको बारेमा चाहिँ त्यसले दिएको चाहिँ रिटर्न, दिन सक्ने चाहिँ रिटर्न, उसको चाहिँ अहिलेको चाहिँ करेन्ट स्ट्याटस, होइन, यी कुराहरू चाहिँ हेऱ्यो भने अब अरू भनेको त कहिलेकाहीँ चाहिँ अब बजारको ट्रेन्ड चाहिँ घट्दो ट्रेन्डमा छ, कम्पनी एकदम राम्रो छ भन्दैमा पनि हुँदैन।
हुँदैन।
कहिलेकाहीँ चाहिँ बजार एकदम राम्रो भइरहेछ भने कम्पनी जस्तै भयो भने चलिरहेछ नि, होइन, त्यस्तै कम्पनीबाट पनि कमाइरहेछन् नि। अब यो बजारमा चाहिँ त्यो कम्पनी मात्रै एनालाइसिस गरेर पनि हुँदैन, होइन, बजारको चाहिँ ट्रेन्ड एनालाइसिस पनि गर्नु पर्यो।
हजुर।
अब यो दुइटैलाई चाहिँ प्यारलली चाहिँ लानुपर्छ, दुइटैलाई चाहिँ एनालाइसिस गर्नुपर्छ, यो बजारको ट्रेन्डलाई पनि र कम्पनी। हामीसँग भएका 300वटा कम्पनीमा मैले कस्ता कम्पनीमा लगानी गर्ने, सर्ट टर्म हो कि लङ टर्म हो, रिटर्न दिने कम्पनी हेर्ने हो कि क्यापिटल गेन चाहिँ मात्रै गर्ने कम्पनी हेर्ने हो, त्यो चाहिँ इन्भेस्टरले हेर्नुपर्छ।
सर, अब बजारमा मार्जिन ट्रेडिङहरू पनि सुरु भइसकेको छ। अब ब्रोकर नम्बर 35बाट चाहिँ मार्जिन ट्रेडिङ सुरु भएको छ कि छैन?
यस्तो छ, हामी अब यो मार्जिन ट्रेडिङको लागि पनि दुईवटा तिनवटा कुराहरू, पहिला त कार्यविधि बन्नै टाइम लाग्यो, होइन, कार्यविधि बनेर आइसकेपछि चाहिँ अब त्यो अनुसारको चाहिँ सिस्टम बनाउनु पऱ्यो फेरि, किनभने हामीले यो नर्मल ट्रेड होइन कि हामीले चाहिँ रिपोर्टिङ गर्नुपर्छ। अब अहिलेको ट्रेडमा चाहिँ हामीले चाहिँ दिनभरि कारोबार गर्छौँ, हामीले इन्भेस्टर मात्रै रिपोर्टिङ गर्छौँ, भनेको इन्भेस्टरलाई तपाईँको यो बाइसेल भयो भनेर मेल गर्छौँ अथवा म्यासेज गर्छौँ, अथवा कति त उनीहरूले अनलाइनबाट गरेर आउँछ, सबै थाहा भइहाल्छ।
हजुर।
तर मार्जिन लेन्डिङकोमा चाहिँ ट्रेडलाई चाहिँ हामीले सेभेनलाई र नेप्सेलाई चाहिँ रिपोर्टिङ गर्नुपर्छ। त्यो रिपोर्टिङ गर्नको लागि चाहिँ त्यो अनुसारको चाहिँ हामीसँग सिस्टम चाहिँ डेभलप हुनु पऱ्यो।
हजुर।
अब कार्यविधि नआइकन सिस्टम नबन्ने भयो, किनभने कस्तो कार्यविधि आउँछ नि थाहा थिएन होइन।
थिएन।
त्यो अनुसार कार्यविधि आइसकेपछि त्यो अनुसारको चाहिँ सिस्टम डेभलप भइरहेछ। र अब हाम्रो रह्यो फन्डको चाहिँ पार्ट, फन्डको पार्टमा चाहिँ समस्या छैन। फन्डको पार्टमा चाहिँ अब अहिले ब्याङ्कसँग लिक्विडिटी चाहिँ एकदमै चाहिँ एक्सेस लिक्विडिटी भएको बेला, इन्ट्रेस्ट रेट एकदमै चाहिँ घटेको बेला र ब्याङ्कहरूले पनि अब कहाँ चाहिँ इन्भेस्ट गर्ने त, उनीहरूको लागि सेफ ठाउँ होइन, कमसेकम ब्रोकरलाई चाहिँ दिन पाइयो भने त अब इन्ट्रेस्ट पनि ड्याक्कै एकैचोटि लिन पाइयो होइन, हेडेक पनि भएन।
हजुर। पाइयो। भएन।
त्यो हिसाबले चाहिँ यता फन्डको पार्टमा समस्या छैन, सिस्टम चाहिँ बनिरहेछ। सिस्टम सायद अब धेरै छिटो, अब एउटा ब्रोकरले त आफूले जसले सिस्टम बनाएको थियो उसले त सुरु गरि नै सक्यो। अब हामीले म्यानुअली चाहिँ गर्दाखेरि अब भोलि चाहिँ एकजनाको गरेर भएन होइन, अब 10जनाको चाहिँ 20जना क्लाइन्टको मैले गर्न थालेँ भने त म म्यानुअली चाहिँ त्यो चाहिँ अकाउन्ट राख्नै सक्दिनँ होइन, रिपोर्टिङ गर्नै सकिँदैन।
भएन।
त्यो भएको भएर हामीले चाहिँ त्यो पार्ट चाहिँ अब यो सिस्टम डेभलप अन्तिम चरणमा छ र हामी आफै पनि जति सक्दो, किनभने हाम्रो त व्यापार हो नि होइन, हामी जति सक्दो चाहिँ छिटो गर्ने ट्राई गरिरहेछौँ।
सकिँदैन। हो।
जति छिटो गर्छौँ इन्भेस्टरलाई चाहिँ फाइदा त छ नै, हामीलाई पनि फाइदा छ कि, त्यो भएर हामी आफै पनि छिटो गर्नुपर्छ भनेर लागिरहेछौँ।
सर, अब मार्जिन लेन्डिङलाई पनि एक हिसाबले डबल एज सोर्ड हो यो इन्भेस्टर्सहरूको लागि भनेर एउटा सुन्न पाइन्छ। यो के केयरफुल नहुँदाखेरि चाहिँ अलि गाह्रै पर्ने इन्भेस्टर्सहरूलाई?
हो, एकदमै एकदमै। यो चाहिँ कस्तो छ भने अब मार्जिन लेन्डिङ भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भने आफूले सर्टेन पर्सेन्ट मार्जिन हालेर अरू अरू चाहिँ बाँकी रहेको चाहिँ पैसा चाहिँ कसले लेन्ड गराउने हो, ब्रोकरहरूले। उसले कहाँबाट ल्याउँछ, इन्भेस्टरलाई चाहिँ सरोकार हुँदैन होइन।
हुँदैन।
अब अहिलेको नियमअनुसार 30% चाहिँ उनीहरूले ल्याइसकेपछि 70% चाहिँ ब्रोकरले चाहिँ इन्भेस्ट गरिदिनु भयो। अब 100% भयो, सपोज तपाईँले 30,000 लिएर आएर चाहिँ 70 चाहिँ ब्रोकरले हाल्दा 1 लाखको चाहिँ सेयर किन्नु भएको थियो भने अब भोलि घट्दै गर्दाखेरि त फेरि 1 लाखबाट घट्छ नि त होइन।
हो।
उसको 30,000बाट घट्थ्यो भने अब कहाँबाट घट्छ, 1 लाखबाट घट्छ।
1 लाखबाट।
अब तपाईँको 20% मात्रै चाहिँ घट्दै गर्दाखेरि चाहिँ अब यतापट्टि 3 दुना 6, 6,000 मात्रै घट्थ्यो उसको 30,000मा भने अब त उताबाट घट्दाखेरि त 20,000 घट्छ होइन।
20,000 घट्यो।
20%ले मात्रै घट्दाखेरि आजको दिनमा मार्जिन लेन्डिङ चाहिँ नचलाउँदाखेरि उसँग 24,000 बाँकी रहन्थ्यो भने अब जम्मा 10,000 बाँकी रहन्छ कि उसको 20,000 चाहिँ घटिसकेको हुन्छ।
घटिसक्यो।
त्यो भएर त्यहाँनिर चाहिँ एकदम रिस्क छ। त्यो त अर्कोको पैसा हो नि त होइन।
हो।
अर्कोको पैसाले मैले ल्याएर राम्रोसँग चाहिँ इन्भेस्ट गरेर त्यहाँबाट रिटर्न लिएर अझ अझ ब्रोकरले त ब्याज पनि लिन्छ, ब्याङ्कले पनि, ब्याङ्कले ल्याए जस्तै यता ब्याज पनि तिर्नु पऱ्यो, यता घट्दा पनि त्यो टोटल अमाउन्टबाट घट्ने भयो।
लिन्छ।
त्यो भएर अलिकति रिस्क चाहिँ हुन्छ नै, किनभने जब चाहिँ लोन लिनतिर लाउँछौँ, लोन लिइसकेपछि त तपाईँको लोनको त ब्याज पनि जाने भयो।
इन्ट्रेस्ट सर्भिस चार्ज पनि एक्स्ट्रा हुन्छ।
हो, यता घट्दै गर्दाखेरि बिचरा यसको त यो लोनबाट लिएको यो चाहिँ घटाउनु हुँदैन भनेर त्यो बजारले त भन्दैन होइन।
भन्दैन।
घट्ने त अब उसको चाहिँ बजार घट्न थालेपछि त मार्जिन लेन्डिङ होस्, उसको चाहिँ आफ्नो पैसाबाट किनेको होस् अथवा ब्याङ्कबाट ल्याएको होस्, घट्ने नै हो।
हो।
भनेपछि त्यहाँनिर चाहिँ रिस्क छ। र इन्भेस्टर चाहिँ मेन्टली के प्रिपेयर भएर आउनुपर्छ, मार्जिन लेन्डिङ भनेको ब्रोकरले हालिदिएको पैसाको चाहिँ झनै बढी रिस्क छ, मैले ब्याज पनि दिनुपर्छ र त्यो सँगसँगै चाहिँ घट्यो भने पनि मैले चाहिँ यो रिस्क चाहिँ लिन सक्नुपर्छ भनेर मेन्टली प्रिपेयर भएर चाहिँ आउनुपर्छ।
सर, अब यो मार्जिन ट्रेडिङ गर्छन् जुन लगानीकर्ताहरूले, उहाँले इन्ट्रेस्ट रेट चाहिँ कति पर्सेन्ट दिनुपर्छ?
यस्तो छ, अब अहिले ठ्याक्कै चाहिँ फिक्स चाहिँ भएको छैन र हामी अहिले जुन हामी ब्याङ्कसँग चाहिँ कुरा गर्दै गर्दा पनि ब्याङ्कमा भन्दा चाहिँ महँगो नपरोस्, क्लाइन्ट आफै आउँदाखेरि चाहिँ जतिमा हामी दिन सक्छौँ ब्याङ्कहरूले दिइरहेछ त्यो बराबर अथवा त्योभन्दा कम गर्न सक्यो भने त अझ राम्रो भयो होइन। र इन्भेस्टरलाई के फिल नहोस् भने हामी ब्रोकरमा जाँदाखेरि चाहिँ धेरै महँगो पऱ्यो भन्ने चाहिँ फिल नहोस् र त्यो चाहिँ गर्नु हुँदैन भनेर हामी ब्याङ्कसँग चाहिँ अब ब्याङ्कलाई पनि एकमुष्ट पैसा दिन पाएन, उसले अलिकति चाहिँ घटाएर दिने भयो। अब हामीले पनि इन्भेस्टरहरूलाई चाहिँ अब यता ट्रेड पनि गरिदिनु भयो, त्यहाँबाट आउने त छँदैछ र यता मार्जिन लेन्डिङ पनि अब एउटा चाहिँ प्रोडक्ट हो, एटलिस्ट हाम्रो चाहिँ कस्ट उठ्थ्यो भने अरू पैसा त हाम्रो यता चाहिँ ट्रेड गरेर आइ नै रहेछ भन्ने हिसाबले चाहिँ धेरै महँगो नपर्ला।
भयो छ ट्रेड। सर, अब मार्जिन लेन्डिङमा पनि मेन्टेनेन्स मार्जिन, मार्जिन कल जस्ता कुराहरू छन्, यिनीहरूलाई चाहिँ एकचोटि इन्भेस्टर्सहरूले बुझ्ने गरी एक्सप्लेन गरिदिनुहोस् न।
हजुर, यस्तो छ, अब जस्तै 30% उसले चाहिँ पैसा हालिसकेपछि चाहिँ हामीले सिम्पल भन्नुहोस् न 1 लाखको चाहिँ सेयर बाई भयो भने 30,000 क्लाइन्टको पैसा हो, 70,000 चाहिँ ब्रोकरको पैसा हो, होइन।
ब्रोकरको।
ब्रोकरले चाहिँ अब ब्याङ्कबाट ल्याएको हुनसक्ला, आफ्नै पैसा हालेको हुनसक्ला। अब त्यो पैसा चाहिँ उसले पनि काहीँ न काहीँबाट चाहिँ ल्याएको चाहिँ हुन्छ। उसले आफ्नो चाहिँ त्यो पैसा त त्यो रिस्क हुने बित्तिकै त उसले त बेचिदिने भयो।
हजुर।
नियम के छ भने जब 80%सम्म चाहिँ घट्दै गर्दाखेरि 20,000 भनेको त क्लाइन्टकै पैसा गयो, अझै नै 10,000 त उसको पैसा त बाँकी छ।
हो, बाँकी छ।
अब त्यहाँ आइसकेपछि चाहिँ हामीले चाहिँ अब 80बाट तल आउन थालिसकेपछि चाहिँ अनि हामी मार्जिन कल गर्छौँ अथवा इन्भेस्टरलाई चाहिँ के जानकारी चाहिँ दिन्छौँ भने ल है तपाईँको 80%भन्दा चाहिँ तल आयो, अब आइदियो तपाईँले चाहिँ त्यो मेन्टेन गर्नु पऱ्यो, होइन, 80%भन्दा माथि नै हुनुपर्छ। तपाईँले पैसा ल्याएर हाल्नु पऱ्यो अथवा तपाईँले सेयर दिनु पऱ्यो, अर्को सेयर दिनु पऱ्यो, अथवा बेचेर तपाईँले त्यो चाहिँ घटाउनु पऱ्यो रिस्क चाहिँ, नत्र भने ब्रोकरलाई अब रिस्क भइसक्यो। किन रिस्क भयो? 20% घटेर चाहिँ 80मा आइसक्यो, भोलि अब फेरि अर्को चाहिँ 11% घट्यो भने त 10% मात्रै नै उसको पैसा हो।
हो,
अब 70%बाट तल आउन थालिसकेपछि त ब्रोकरलाई त रिस्क हुन्छ, त्यो त उसको पैसा घट्न थाल्छ।
हुन्छ।
त्यही भएर 80बाट तल आउने बित्तिकै उसले चाहिँ मार्जिन कल गर्छ कि, र त्यो चाहिँ मेन्टेन गर्नुपर्छ इन्भेस्टरले चाहिँ। यदि मेन्टेन गरेन भने अब आज कल गर्यो होइन, उसले मेन्टेन गरेन, अब त त्यहाँबाट नि अब 80बाट चाहिँ अब कल चाहिँ गर्दाखेरि त 80बाट थोरै तल आउन थालेपछि अथवा 80को लेभल चाहिँ छोड्न थालेपछि चाहिँ कल गर्ने हो।
हो।
अब बजारमा चाहिँ त्यो कल गर्दा गर्दा अलिकति तल आइदियो भने उसले मेन्टेन गरेन भने चाहिँ ब्रोकरले बेचेर आफ्नो पैसा चाहिँ उठाउनु
भनेपछि ब्रोकरले फोर्स सेल पनि गर्न मिल्यो।
गर्न मिल्छ। त्यो त त्यो चाहिँ गरेन भने त के हुन्छ भने क्लाइन्टले चाहिँ अब मार्जिन कल गर्दै गर्दाखेरि चाहिँ अब यो पैसा पनि नथपिदिने, सेयर पनि नबेच्ने, सेयर पनि नथपिदिइसकेपछि त अब त्यो रिस्क त ब्रोकरले लिन सक्दैन नि त, किनभने ब्रोकरले पनि त अब त्यो पैसा त कहाँबाट ल्याएर चाहिँ ऊ त मिडिएटर नै हो, उसले त ब्याङ्कबाट ल्याएर इन्भेस्टरलाई दिया हो होइन।
सकेन। हो।
ल है तपाईँको पैसा हामीले चाहिँ यहाँबाट ल्याएर चाहिँ ब्याङ्कको पैसा अथवा चाहिँ हाम्रो अन्तबाट ल्याएको पैसा तपाईँलाई दिइरहेछौँ, तर यो घट्न थालिसक्यो, यसको रिस्क रिटर्न पनि तपाईँको भोलि चाहिँ 1 लाखमा किनेको चाहिँ 1.5 लाख भयो भने ओहो त्यो त तपाईँको जम्मा 30,000 थियो, हाम्रो त 70,000 पैसा त हाम्रो पैसा हो नि, त्यो चाहिँ रिटर्न त हामीलाई पनि चाहिन्छ त भन्दैन नि त होइन, भन्ने कुरा पनि भएन, त्यो भन्दैन।
भन्दैन।
भनिसकेपछि उसको रिटर्न चाहिँ जसरी उसको चाहिँ हक लाग्छ, उसको अधिकार हो भने यता चाहिँ रिस्कमा पनि उसले चाहिँ बियर गर्नुपर्छ। 80%भन्दा तल आइसकेपछि उसले आइदर पैसा हाल्नु पऱ्यो, नभए सेयर चाहिँ एक्स्ट्रा सेयर दिनु पऱ्यो, अथवा सेयर बेचेर चाहिँ घटाउनु।
सर, अब यी कुराहरू भइरहँदाखेरि यति बेला चाहिँ अब बजारमा सबैजना अन्यलमै हुनुहुन्छ। What should an retail investor do? Retail इन्भेस्टरले यति बेला चाहिँ के गर्ने सर?
अब यस्तो छ, अब इन्भेस्टरले चार मात्रै पनि यो बजारमा केही पनि हुँदैन, किनभने यो बजारलाई चाहिँ धेरै कुराहरूले चाहिँ असर गर्छ, पोलिसीका कुराहरू हुन सक्लान्। अहिले भनेको तत्कालै भनेको त सरकारले, अब सरकारका कारणले बजार घटिरहेछ भने अब यो इन्भेस्टरले के गर्ने होइन, आन्दोलन गरेर भएन, अर्को के गरेर भएन। अब यसलाई त गर्ने भनेको के भने पोलिसीले हो। अब पोलिसीले चाहिँ गर्न सक्ने दुईवटा ठाउँहरू छ, एउटा भनेको चाहिँ बजेट र त्यसको लगत्तै आउने चाहिँ मोनिटरी पोलिसी। बजेटमा सरकारले गर्न सक्ने चाहिँ दुईवटा कुराहरू हुन सके, एउटा यो डिभिडेन्ड ट्याक्सको चाहिँ कुरालाई क्लियर गराइदियो भने अलिकति आकर्षित हुन सक्ने भए होइन। अनि अर्को चाहिँ अब यो जुन हाम्रो पहिलेबाट चाहिँ यो ट्याक्स चाहिँ 7.5% 5% त्यति धेरै चाहिँ ठुलो चाहिँ होइन, जस्तै 7.5लाई 5मा झार्दा पनि त्यसले ठुलो असर चाहिँ गर्दैन, तर त्यहाँनिर जहिले पनि एउटा किचलो छ कि त्यो 7.5% पहिला 5 थियो, पहिला 10 थियो, यो फाइनल ट्याक्स हो कि होइन भन्ने चाहिँ जहिले पनि त्यो इस्यु चाहिँ रेज भइरहेको छ।
होइन।
त्यसलाई चाहिँ सरकारले बजेटबाट चाहिँ क्लियरली भनिदिन सक्छ। त्यो भइदियो भने के भने इन्भेस्टरलाई चाहिँ अब चाहिँ यो चाहिँ 100% फाइनल ट्याक्स हो है, अब कहीँनिर चाहिँ भोलि ट्याक्स कार्यालयमा जाँदै गर्दा पनि मलाई चाहिँ अब अल्झाउँदैनन्। अब अहिले कस्तो छ, कसैले बुझाउन सक्यो ट्याक्स क्लियरेन्स लिएर आइरहेछ, बुझाउन सकेन भने त्यहीँ अल्मलिरहेछ कि।
हो।
अब ट्याक्स कार्यालयले पनि त्यो ठाउँ अनुसार चाहिँ उनीहरूले पनि कतिले चाहिँ यो फाइनल ट्याक्स भनिरहेछ, कसैले होइन भनिरहेछ। अब त्यसलाई एकचोटि चाहिँ क्लियर गराइदियो भने चाहिँ यो इस्यु सधैँको लागि चाहिँ सेटल डाउन हुन्छ र इन्भेस्टर चाहिँ अलिकति बढी चाहिँ आकर्षित हुन सक्छन्। अब एनआरएनको कुरा त्यसपछि गएर चाहिँ अब यो जुन विदेशी लगानीकर्ता, अब विदेशीलाई अहिले हामी त्यति परसम्म नसोचौँ न, हामीले चाहिँ यो एनआरएनलाई मात्रै चाहिँ कसरी ल्याउन सकिन्छ, उनीहरूलाई चाहिँ सजिलो बाटोबाट चाहिँ ल्याउन सक्ने वातावरण बनाएर उनीहरूलाई मात्रै इन्ट्री गराइयो भने एक लेभलमा चाहिँ नयाँ इन्भेस्टरहरू चाहिँ थपिन्छन्।
हजुर।
बजेटले गर्न सक्ने भनेको यति मात्रै कुराहरू चाहिँ मैले देखेको चाहिँ। पोलिसीले चाहिँ मोनिटरी पोलिसीले अरू एक्स्ट्रा कुराहरू चाहिँ गर्न सक्छ, जस्तै यो जुन ब्याङ्कले किनेर होल्ड गर्न पनि चाहिँ 6 महिनाको चाहिँ ऊ छ नि होइन, त्यो 6 महिनालाई चाहिँ उसले हटाइदिन सक्छ।
6 महिना होल्ड गर्नुपर्ने प्रावधान।
त्यो हटाइदिने बित्तिकै चाहिँ यो ब्याङ्क फाइनेन्सहरू चाहिँ अलिकति चाहिँ यो बजारमा चाहिँ एक्टिभ हुन सक्छन्। अब अरू अरू कुराहरू चाहिँ बजारको चाहिँ अब यो लिक्विडिटीको पोजिसन हेरेर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ थप कुराहरू चाहिँ ल्याउन सक्छ, जसले चाहिँ बजारलाई पनि राम्रो होस् र चाहिँ उनीहरूको लिक्विडिटीलाई पनि सजिलैसँग चाहिँ यो बजारमा मात्रै नभएर अन्ततिर पनि इन्भेस्ट गर्न सक्ने त्यो माहौल बनाउनको लागि चाहिँ अलिकति चाहिँ राष्ट्र ब्याङ्क चाहिँ फ्लेक्सिबल हुनुपर्छ। त्यो चाहिँ कसले गर्न सक्छ? पोलिसीले गर्न सक्छ।
Policy level
अब त्यो भएको भएर इन्भेस्टरले चाहिँ एटलिस्ट त्यो बेलासम्म चाहिँ कुर्नुपर्छ।
वेट एन्ड वाचमै बस्दा भयो।
एकदम एकदम त्यो बेलासम्म। अब यो बजार त अब सधैँ चलिराख्ने बजार हो होइन। अब डिसिजन लिँदै गर्दाखेरि पनि एटलिस्ट यो दुईवटा कुराहरूलाई चाहिँ हेरेर त्यसपछि बल्ल भन्न सकिन्छ बजारप्रति सरकार कतिको चाहिँ अब नजिकबाट हेरिरहेछ अथवा चाहिँ उसले चाहिँ बजारलाई कतातिर चाहिँ ड्राइभ गर्न खोजिरहेछ भनेर चाहिँ त्यो पोलिसी, यो बजेट र पोलिसी आइसकेपछि चाहिँ भन्न सकिन्छ। उसले नजिकबाट हेरेको छ कि छैन भनेर पनि त्यहीँबाट देखिन्छ कि। अब अहिले त सिम्पल भन्दाखेरि चाहिँ अब हामी अर्थतन्त्रको ऐना भनिरहेछौँ होइन, अब त राम्रो हुनु पर्थ्यो नि त होइन।
हो, पर्थ्यो,
अब हामी आर्थिक समृद्धि चाहिँ ल्याउँछौँ भनेर चाहिँ सरकार भन्दै गर्ने, तर यहाँ बजारमा चाहिँ अब त्यो ठ्याक्कै उल्टो देखिँदै गर्दाखेरि त त्यो तालमेल त मिलिरहेको छैन।
मिलिरहेको छैन।
यसको तालमेल मिलाउनको लागि पनि हामीले चाहिँ बजेटसम्म र त्योभन्दा पछाडि आउने पोलिसीसम्म चाहिँ कुर्नुपर्छ।
So at this moment budget भाषण नभइन्जेलसम्म retail investor should wait and watch.
अब यस्तो छ, उनीहरू रेगुलर ट्रेड त गर्न सक्ने भए होइन, कतिपय त अब यो बजार घट्दै गर्दाखेरि पनि त्यसैलाई नै अपर्च्युनिटी रूपमा लिन सक्ने भए।
हजुर,
अब कहिले चाहिँ बजार बढिरहेछ अथवा कुनै कम्पनी बढिरहेछ भने त्यसलाई चाहिँ बेचेर अर्को चाहिँ स्टक चाहिँ अलिकति चाहिँ घटेको स्टकमा चाहिँ जान सक्ने भए। अब त्यो भनेको रेगुलर चल्ने चाहिँ हो। तर अलिकति चाहिँ म यो बजारबाट चाहिँ पुरै एक्जिट हुन्छु अथवा बजारमा म एकदमै एक्टिभली चाहिँ लाउँछु भनेर चाहिँ हेर्ने इन्भेस्टरहरू छन् नि त, दुइटै खाले इन्भेस्टरहरू छन् नि त यो बजारमा।
हुनुहुन्छ।
उनीहरूले चाहिँ अलिकति यो बजेट र पोलिसीसम्म चाहिँ हेरेर चाहिँ डिसिजन गर्दाखेरि चाहिँ बेटर हुनसक्छ।
हजुरले हाम्रो लागि समय निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि यो समसामयिक विषयमा मेरो आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।